नेपालको डिजिटल वालेट जाइन्ट इसेवाले 2024 21 अगस्त बुधबारको दिन बियोन्ड पेमेन्ट्स नामको फर्स्ट डिजिटल लन्च इभेन्ट गर्यो। यस डिजिटल प्रोडक्ट लन्च इभेन्टमा इसेवाले इजी लोन भन्ने लोन सर्भिस दिन लागेको घोषणा गर्यो। यसरी इसेवा नेपालमा लोनको सर्भिस दिने पहिलो डिजिटल वालेट बन्न पुगेको छ। इसेवाले यो लोन सर्भिसले अरू फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको लेन्दी प्रोसेस र हेभी पेपर वर्कलाई सिम्प्लिफाई गरेर बिना कुनै धितो इन्स्ट्यान्ट लोन लिन मिल्ने बताएको छ। आजको भिडियोमा हामी इसेवाले दिन गइरहेको इजी लोन भन्ने लोन सर्भिस के हो, कतिसम्म लोन लिन मिल्छ, इन्ट्रेस्ट रेट कति हो, यो लोन लिन के के क्राइटेरिया पुरा गर्नुपर्छ र यो सर्भिसलाई कसरी प्रयोग गर्ने भनेर हेर्नेछौँ। सुरु गर्नुभन्दा पहिले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब सुरु गरौँ। इजी लोन इसेवाको डिजिटल लोन सर्भिस हो जुन युजर्सहरूले बिना कुनै धितो क्लेम गर्न मिल्छ। यो लोन प्रोभाइड गर्ने इसेवाले कुमारी ब्याङ्क लिमिटेड र फोनपेसँग सहकार्य गरेको हो। इसेवाले युजर्सहरूले इसेवा एपमा गरेको डेली ट्रान्जेक्सन, पाएको रिवार्ड पोइन्ट्स, युजर्सहरूले इसेवा युज गर्न थालेको टाइम लगायत अन्य थुप्रै डाटाको आधारमा युजरको एउटा स्कोर कार्ड बनाउँछ र त्यो युजर इजी लोन लिनको लागि इलिजिबल छ कि छैन र छ भने कति एमाउन्ट लिन मिल्छ भनेर फाइनल गर्छ। इसेवाले यो लोन लिन पेपर वर्क्सहरू पनि सिम्प्लिफाई गरिदिएको छ। यो लोन लिन कुनै धितो नचाहिए पनि केही क्राइटेरियाहरू छ जसलाई युजर्सहरूले मिट गर्नुपर्नेछ। तर ती क्राइटेरियाहरूको बारेमा हेर्नुभन्दा पहिला यो लोन कति रुपैयाँसम्मको लिन मिल्छ र इन्ट्रेस्ट रेट कति हो भनेर हेरौँ। इसेवाको यो इजी लोन चाहिँ 50,000 भन्दा धेरै र 2 लाख भन्दा कम मात्र लिन मिल्छ र यो लोनको इन्ट्रेस्ट चाहिँ 18% रहेको छ। यो लोन लिइसकेपछि यदि कुनै किस्ता तिर्न भुल्नुभयो भने एक्स्ट्रा 2% को पेनाल्टी पनि लाग्नेछ भने यो लोन प्रोसेसिङ गरिदिए बापत इसेवाले 0.75% प्रोसेसिङ फी पनि लिनेछ। यो इन्ट्रेस्ट रेट अरू फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले दिने लोनको इन्ट्रेस्ट रेटसँग कम्पेयर गरेर हेर्न हामी ब्याङ्क ब्याज भन्ने वेबसाइटमा गएर हेरौँ। अब हामी यो bankbyaj.com भन्ने वेबसाइटमा आइसकेको छौँ। अब यहाँ हामी विभिन्न ब्याङ्कहरूको चाहिँ लोनको इन्ट्रेस्ट रेट कति रहेको छ भनेर यहाँ कम्पेयर गरेर हेर्न सक्छौँ। त्यसको लागि हामी यहाँ लोन भन्ने ट्याबमा गएर क्लिक गर्यौँ भने यहाँनिर हामी गएर पर्सनल लोनमा हेरौँ, किनभने अब यो 2 लाखभन्दा कम भएको भएर यसलाई पर्सनल लोनकै रूपमा बुझ्दा पनि भयो। यसमा चाहिँ हामी ब्याङ्कहरूको इन्ट्रेस्ट रेट हेऱ्यौँ भने यहाँ 7% देखि 12%, 8%, 13% गर्दै अब हामी विभिन्न ब्याङ्कहरूको यहाँ हेर्दाखेरि चाहिँ अब यसरी हामी यहाँ म्याक्सिमम चाहिँ कति रहेछ भनेर यहाँ 15% सम्म देखिएको छ, 17% सम्म पनि देखियो। यसरी चाहिँ यहाँ हेर्दाखेरि 17% सम्म चाहिँ म्याक्सिमम लोनमा चाहिँ इन्ट्रेस्ट रेट ब्याङ्कहरूले लिइराखेको चाहिँ देख्न सकिन्छ। इसेवाको यो 18% इन्ट्रेस्ट रेट सबैभन्दा हाई रहेको छ। अझ त्यसमा प्रोसेसिङ फी र पेनाल्टी एड गर्दा त यो इन्ट्रेस्ट रेट निकै नै हाई हुन जान्छ। इसेवाले अरूले लोन दिँदा लिने म्याक्सिमम इन्ट्रेस्ट रेट 17% सम्म भएको र त्यसमा एक्स्ट्रा 1% थपेर लोन सर्भिस दिने डिसाइड गरेको जस्तो देखियो। अब यो इजी लोनलाई क्लेम गर्न के के क्राइटेरिया पुरा गर्नुपर्छ भनेर हेरौँ। Number 1, KYC verified in eSewa. Number 2, valid PAN and business registration certificate. Number 3, active on eSewa for at least 6 months. Number 4, regular use of send money feature for both sending and receiving. Number 5, active usage of the load money and bank transfer feature. Number 6, participation in both international and domestic ticketing. Number 7, regular use of utility services including top up. यसरी सातवटै क्राइटेरियाहरू पुरा गर्ने युजर्सहरूलाई मात्र लोन दिने भनेर इसेवाले भनेको छ। यी सबै क्राइटेरियाहरू नर्मल युजर्सहरूले पुरा गर्न नसक्ने हाई चान्सेस छ। अझ यो इन्टरनेसनल एन्ड डोमेस्टिक टिकट किन्न इसेवालाई प्रयोग गर्नुपर्ने क्राइटेरिया त एकदमै अनरिजनेबल भएको हामीलाई लाग्छ। यसलाई हटाउनै पर्छ भनेर हामी इसेवालाई सजेसन दिन चाहन्छौँ। साथै इसेवाले हाई इन्ट्रेस्ट रेटमा सजिलै लोन दिने तर लोन लिनको लागि इलिजिबल हुन चाहिँ अरू धेरैवटा फिचर्सहरू प्रयोग गर्नुपर्ने क्राइटेरिया बनाएर अहिले रिसेन्ट टाइम्समा भइरहेको नेगेटिभ पब्लिसिटीलाई कम गर्ने र इसेवा एपलाई अझै प्रमोट गर्न खोजेको जस्तो देखिन्छ। यो लोन लिन यति धेरै क्राइटेरियाहरू पुरा गर्नुपर्ने भएपछि अब कसले यो सर्भिस लिन मिल्छ र यो लोन इसेवा एपबाट कसरी लिने भनेर हेरौँ। इसेवाले फर्स्ट फेजमा चाहिँ बिजनेस ओनर्सहरूलाई मात्र यो लोनको सर्भिस दिने बताएको छ। अरू सबै युजर्सहरूको लागि चाहिँ इसेवाले यो लोन सर्भिस भविष्यमा चाँडै ल्याउनेछ। अब मोबाइल स्क्रिनमा गएर इसेवाको यो इजी लोनलाई क्लेम गर्न ट्राई गरौँ। अब चाहिँ म मेरो मोबाइल स्क्रिनमा आइसकेको छु। अब म तपाईँहरूलाई इसेवा एपमा गएर यो इजी लोन भन्ने लोनलाई लिन ट्राई गरेर देखाउँछु। यसको लागि म इसेवाको एपमा आइसकेको छु। अब यहाँनिर चाहिँ तपाईँहरूले यहाँनिर अब न्यू सर्भिसेस होइन, यहाँनिर देख्नु भएन भने चाहिँ यहाँ सर्चमा गएर इजी लोन भनेर सर्च गर्दा पनि हुन्छ। यहाँ मैले इजी लोन सर्च गरेँ भने एभाइलेबल लोन चाहिँ इजी लोन भनेर यसरी देखाएको छ। 100% पेपरलेस भनेर पनि यहाँ भनेको छ। अब instant loan approval, 100% paperless process, अनि check your eligibility for easy loan अब यस्तो भनेको छ। In association with Kumari Bank Limited, यो कुरा हामीले पहिल्यै पनि डिस्कस गरिसकेका छौँ। अब यहाँ एभाइलेबल लोन्स इजी लोनमा यहाँ क्लिक गऱ्यौँ भने चाहिँ यहाँनिर के भन्यो भन्दा sorry, you are not eligible for loan, we regret to inform you that you do not meet our current loan eligibility requirements.
अब त्यसरी नै यो हामीले अघि पनि यो इलिजिबिलिटी क्राइटेरियाहरूको कुरा गरेको थियौँ। यसमा अब तपाईँ इलिजिबल हुनुहुन्छ भने मात्रै तपाईँले यो युज गर्न मिल्छ, नभए चाहिँ यो युजै गर्न मिल्दैन भनेर चाहिँ यसरी यहाँ चाहिँ यो इसेवाले अब भनेको छ है त। तपाईँहरू इलिजिबल हुनुहुन्छ भने चाहिँ अब युज गरेर हेर्न सक्नुहुन्छ। बिजनेस ओनरहरू हुनुहुन्छ भने युज गर्न सक्नुहुन्छ। अब डोमेस्टिक टिकटिङ, इन्टरनेसनल टिकटिङ के के भनेको छ, इलिजिबल नहुने चान्सेस चाहिँ एकदमै हाई छ है त। यसरी आजको भिडियोमा हामीले इसेवाले रिसेन्टली लन्च गरेको इजी लोन भन्ने डिजिटल लोन सर्भिसको बारेमा डिटेलमा बुझ्यौँ। हाम्रो भिडियो तपाईँहरूलाई मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आजको भिडियोमा चाहिँ यति नै, धन्यवाद।